अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू हेर्न सक्नुहुन्छ अगाडिपट्टि चाहिँ अन्डरपासको निर्माण चलिरहेको छ भने अहिले हामी बनेपा नगरपालिकामा प्रवेश गरिसकेका छौँ भने आजको भिडियोमा चाहिँ हामी साँगादेखि लिएर जुन धुलिखेल सडक खण्ड 8.5 किलोमिटर सडक खण्ड रहेको छ त्यो सडक खण्डको अपडेटहरू दिनेछौँ। त्यहाँनिर के कस्तो संरचनाहरू बनिरहेका छन्, बाटोघाटो एक्सपान्सनको कामहरू कहाँ अगाडि पुगिसकेको छ र कतिको मात्रामा सिद्धिसकेको छ, त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ भने अगाडिपट्टिको जुन क्षेत्र देखिराख्नु भएको छ अगाडिपट्टि चाहिँ यहाँनिर यसरी अन्डरपासको निर्माण गरिदिँदैछ। हामीले अघिल्लो भिडियो योभन्दा के अरे अघिल्लो भिडियोमा चाहिँ यतापट्टिको एरियाको पुरै अपडेटहरू दिइसकेका छौँ भने अब यो भिडियोमा चाहिँ हामी यतापट्टिका अपडेट दिन गइरहेका छौँ, जहाँनिर लामा कन्स्ट्रक्सनले काम गरिरहेको छ अनि सँगसँगै अरू कन्स्ट्रक्सनलाई पनि सामेल गरेर आफूसँगै कामहरू लगाइराख्नु भएको छ। उहाँ त्यो क्षेत्रमा हामी जाँदैछौँ जुन 8.5 किलोमिटर सडक खण्ड रहेको छ आर्नीको राजमार्ग। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ भने भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ भने मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, जुन यो बिजुलीका पोलहरू रहेका छन्, तारहरू रहेका छन्, त्यसले गर्दाखेरि चाहिँ निकै नै डिस्टर्ब गरिरहेको छ यो ठेकेदार कम्पनीहरूलाई यहाँनिर सडक बनाउनको लागि। त्यहाँनिर जुन सडक एक्सपेन्सनको के अरे एक्सपान्सनको कामहरू चलिरहेका छन्, यो बत्तीका पोल अनि यो बत्तीका तारहरूले गर्दा निकै नै डिस्टर्ब गरिरहेको छ। यसको लागि चाहिँ प्राधिकरणले छिटोभन्दा छिटो यसको हल निकालुन् र यो पोलहरू रहेका छन् यो पोलहरू पनि छिटोभन्दा छिटो सारुन्, किनभने यो जति ढिलो गर्यो त्यति नै बाटो बनाउनको लागि ढिलाइ हुनेछ। अनि अर्को कुरा के छ भन्दाखेरि हजुरहरूलाई म भनिदिइराखौँ, जुन यो यतापट्टिको साँगादेखि लिएर धुलिखेलको सडक खण्ड रहेको छ त्यो सडक खण्डमा चाहिँ 8.5 किलोमिटर सडक खण्डमा चाहिँ अहिले ठेकेदार कम्पनीले जुन टाइम अवधि थियो, टाइम अवधि चाहिँ यही डिसेम्बरको अन्तिमतिर सकिँदैछ। अनि त्यो टाइम सिद्धिने भएपछि त्यहाँनिर चाहिँ अहिले ठेकेदार कम्पनीले चाहिँ रिक्वेस्ट गरेको छ कि 16 महिनाको लागि भनेर टाइम थप पाऊँ भनेर त्यहाँनिर चाहिँ निवेदन पेस गरिएको छ। अब हेरौँ सडक विभागले के निर्णय गर्नेछ, त्यहाँनिर चाहिँ अब टाइम थपिने नथपिने पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर बाटोघाटो यसरी बनाइँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पुरा एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइएका छन्। यतापट्टिका एरियाहरू हेर्न सक्नुहुन्छ, यतापट्टि पनि त्यही गरेर त्यही अनुरूपमा कामहरू अगाडि बढ्दैछन्। यो चाहिँ मेन रोड रहेको छ भने उतापट्टि सर्भिस लेन रहेको छ गरेर यो मेन रोड र सर्भिस लेन गरेर 6 लेनको बाटो निर्माण हुँदैछ। यहाँनिर चाहिँ लामा कन्स्ट्रक्सन लगायतका अरू ठेकेदार कम्पनीहरू पनि मिलेर काम गरिराख्नु भएको छ। अब हामी अगाडिपट्टि महादेव खोला रहेको छ, त्यो महादेव खोलामा पनि पुलको निर्माण हुँदैछ, जुन हिमढुङ्गा ठोकर ठेकेदार कम्पनीले चाहिँ काम गरिराख्नु भएको छ। यो पुरा एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। अहिले हालको लागि चाहिँ यतापट्टिको एरियामा खासै कामहरू चलेका छैनन् भने यहाँनिर यो पुल निर्माणको लागि भनेर हो कि के को लागि भनेर यो माटोहरू थुपारिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ पुल निर्माणको लागि भनेर यसरी खनजोटको कामहरू भइरहेका रहेछन्। अनि यतापट्टि चाहिँ थोरै त्यहाँनिर चाहिँ बालिङहरू हालेर जगहरू निकालिएका छन्। अहिले चाहिँ हामी भैँसे पाटीतिर आइसकेका छौँ। यो चाहिँ काभ्रेको धुलिखेल के अरे काभ्रेको भैँसेपाटी रहेको छ। हाम्रो उता ललितपुरको भैँसेपाटी रहेको छ भने यता चाहिँ काभ्रेको भैँसेपाटी रहेको छ, जुन यो बनेपा नगरपालिकामा पर्छ। कुनै समयमा यो एरिया चाहिँ निकै नै नाजुक एरिया थियो, किनभने यो एरिया धुलो त्यत्तिकै उड्ने, हिलो त्यत्तिकै हुने, त्यसले गर्दाखेरि चाहिँ यहाँका स्थानहरू निकै नै दिगदार बनाएको थियो, निकै नै समस्या उत्पन्न गरेको थियो। अनि घरहरू हेर्नु भने सेतै हुने त्यो धुलोले गर्दाखेरि। अहिले चाहिँ अलिकता बाटोघाटो निर्माणको कार्यहरू अगाडि बढाइएका छन्। अनि यो क्षेत्रमा चाहिँ सर्भिस लेनमा चाहिँ सिटिपीको कार्यहरू अगाडि बढाइएका छन्, सिमेन्टेड बेस। अनि यतापट्टिका माटोहरू हेर्न सक्नुहुन्छ, सबै निकालिएका छन्। हुन त यो क्षेत्रमा निकै नै ठुलो समस्या आएको छ। हुन त यो क्षेत्रमा निकै ठुलो समस्या रहेको छ, किनभने पानी पर्ने टाइममा चाहिँ, पानी पर्ने सिजनमा चाहिँ निकै नै हिलो हुने गर्दछ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यसरी माटोहरू थुपारिएका छन् ताकि दायाँ बायाँ जुन खाल्डा खाल्डीहरू रहेका छन् त्यो खाल्डा खाल्डीहरू पुरियोस् भन्नको लागि। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, पुरै जुन बिजुलीका तारहरू रहेका थिए, पोलहरू रहेका छन्, यतापट्टिको एरियामा चाहिँ निकालिएका छन्। यो सबै हेर्न सक्नुहुन्छ। अनि यहाँनिर ठुल्ठुला खालका रिटर्निङ वालहरू उठाइएका छन्। अब हामी जनगलतिर पुग्न लागिसकेका छौँ। जनगलको क्षेत्रमा चाहिँ त्यहाँनिर केही भागमा पिच गरिएको छ भने केही भागमा चाहिँ पिच गर्नलाई बाँकी छाडिएका छन्। अहिले हामी जनगल क्षेत्रमा आइसकेका छौँ। जनगल क्षेत्रमा चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। केही भागमा त पिच पनि भइसकेको छ भने केही भागमा अझै पिच गर्नको लागि बाँकी रहेका छन्। अनि पिच गर्नको लागि त्यहाँनिर चाहिँ पुरै बेसहरू मिलाउने कामहरू चलिरहेका छन्। यो पुरै एरिया हेर्न सक्नुहुन्छ, त्यहाँनिर डोजरद्वारा पुरै कालोपत्रे, पुरानो कालोपत्रे निकाल्ने काम गरिरहेको छ। यो एरियामा यो पुरै पुरानो कालोपत्रे रहेको छ, त्यो कालोपत्रे निकाल्ने काम भइरहेको छ। यसै गरेर अगाडिपट्टि पनि कामहरू अगाडि बढिरहेका छन्। यो चाहिँ हामी अहिले सर्भिस लेनमा हिँडिरहेका छौँ भने अगाडिपट्टि मेन रोड रहेको छ। त्यो मेन रोडमा चाहिँ डोजरद्वारा पुरै पुरानो कालोपत्रे निकाल्ने कामहरू चलिरहेका छन्। त्यो हेर्न सक्नुहुन्छ, पुरै यसरी कामहरू अगाडि बढाइएका छन्। अहिले हामी जनगल क्षेत्रमा रहेका छौँ, जुन बनेपा नगरपालिका वडा नम्बर 10 रहेको छ, त्यो क्षेत्रबाट देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, डोजरद्वारा जुन पुरानो माटोहरू रहेका छन् त्यो पुरानो माटोहरू निकाल्ने काम चलिरहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइएका छन्। यो चाहिँ पुरै पुरानो माटो रहेको छ। अनि अझै अगाडिपट्टि चाहिँ दुई लेनमा पिचै गरिएको छ। अनि दुई लेनमा चाहिँ पिच गर्नको लागि सिटिपी गरिएको छ। अनि सर्भिस लेनहरू चाहिँ टोटल्ली पिच गरिएको छ तलपट्टि चाहिँ। यो एरिया हेर्न सक्नुहुन्छ। यसरी पुरानो माटो झिकेर नयाँ माटो हाल्ने क्रम जारी भयो राखिएको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर सर्भिस लेनमा पुरै टोटली पिच गरिएको छ भने यतापट्टि चाहिँ सिटिपी गरिएको छ। अनि उतापट्टिको दुई लेनमा चाहिँ अलरेडी पिच गरेर सिद्धिसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यता यहाँसम्म चाहिँ कालोपत्रे भइसकेको रहेछ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइएका छन्। निकै नै सुन्दर र निकै नै राम्रो बाटो देखिएको छ यो कालोपत्रे भइसकेपछि यहाँको जनगल क्षेत्रमा। सर्भिस लेन अलरेडी पिच भइसकेको छ, बिचको बाटो 4 लेन अलरेडी पिच भइसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो पुरै एरिया। यसरी कामहरू गरिएका छन्।
जस लामो कन्स्ट्रक्सनले चाहिँ अहिले पिच गरेर यहाँ मात्र होइन कि धुलिखेल क्षेत्रमा पनि पिच गरेको छ। अनि यो चाहिँ जनगल क्षेत्र रहेको छ। जनगल क्षेत्रमा पनि यसरी कालोपत्र गरिएको छ। कुनै समय अगाडि यहाँनिर चाहिँ सिटिभी गर्दै थियो भने अहिले यहाँनिर पुरै कालोपत्र यसरी गरेको छ। हामी तपाईँलाई लगातार रूपमा यहाँका दृश्यहरू देखाइरहेका छौँ, यहाँका अपडेटहरू दिइरहेका छौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिइराख्नु भएको छ भन्ने आशावादी राखेका छौँ। अनि यतापट्टिको क्षेत्र हेर्न सक्नुहुन्छ, यसरी पुरै कालोपत्रे गरिएका छन्। यसरी विकास हुँदा देख्दाखेरि चाहिँ निकै नै खुसी लाग्छ, किनभने जुन ठाउँमा यहाँनिर धुलो र हिलोले गर्दा वाक्क दिक्क भइएको थियो अनि बाटोघाटो साँघुरो भएर गाडीहरू आउजाउ गर्नलाई सकस भइरहेको थियो, त्यो क्षेत्र अहिले यसरी एक्सपान्सन कामहरू अगाडि बढेका छन् अनि कालोपत्रे पनि लगातार रूपमा अगाडि बढेका छन्। यो चाहिँ जनगल क्षेत्र रहेको छ। हामी बिस्तारै तपाईँहरूलाई यहाँका दृश्यहरू देखाइरहेका छौँ, ताकि सबै हजुरहरूले पनि यहाँका के कस्तो विकास भइरहेको छ, के कतिका कामहरू अगाडि बढिरहेका छन्, त्यो सम्पूर्ण जानकारी तपाईँहरू समक्ष हामी पुर्याउन सकौँ भनेर। त्यसपछि हामी बनेपाको पुल बजार क्षेत्रमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ पुल बजार क्षेत्र रहेको छ। मेन बजार चाहिँ अलिकति अगाडिपट्टि रहेको छ। त्यतापट्टि एरियामा पनि कामहरू अगाडि बढिरहेका छन्, तर त्यहाँनिर चाहिँ काम अलिकति सुस्त गति भएको कारणले गर्दा त्यहाँका स्थानीयहरूलाई अनि त्यसपछि बाटोमा हिँड्ने यात्रुहरूलाई निकै नै सकस भइरहेको छ। त्यहाँनिर चाहिँ धुलो उडेर निकै वाक्का दिक्का भइसकेको अवस्था रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी त्यहाँनिर डोजरद्वारा जुन ड्रेनेज हालिन्छ त्यो ड्रेनेजको लागि भनेर त्यहाँनिर डोजरद्वारा खनिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी अझै अगाडिपट्टि बढ्दैछौँ। यहाँनिर चाहिँ यसरी ड्रेनेजको कामहरू अगाडि बढ्दैछन्। अनि यो भागतिर हेर्न सक्नुहुन्छ, यो भागमा चाहिँ यसरी दायाँ बायाँ आरसिसी वालहरू उठाइएका छन्। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू अगाडि बढाइएका छन्। हामी तपाईँहरूलाई लगातार रूपमा यहाँको अपडेटहरू दिइरहेका छौँ अनि सँगसँगै त्यहाँनिर प्रत्यक्ष रूपमा देखाइ पनि रहेका छौँ, के छ, कसो छ, कस्तो चल्दैछ भनेर त्यो सम्पूर्ण जानकारी पनि दिइरहेका छौँ। पक्कै पनि हजुरहरूलाई भिडियो मन पराइदिइराख्नु भयो होला भन्ने आशावादी राखेका छौँ। अहिले हामी बनेपा बजारतिर आइपुगेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो बनेपा बजारमा चाहिँ काम चाहिँ गर्न त गरिएको छ, तर यहाँनिर चाहिँ खासै त्यस्तो कामहरू गरिरहेको अवस्था चाहिँ देख्न पाइँदैन, किनभने दायाँ बायाँ आरसिसी वाल अनि त्यसपछि ड्रेनेजको लागि भनेर त्यहाँनिर अलरेडी कामहरू गरिसकेको अवस्था छ भने अब बाँकी रहेको भनेको यो कालो पत्रे उक्काएर यहाँनिर चाहिँ नयाँ माटो, नयाँ ग्राभेल फिलअप गरेर त्यहाँनिर रोलर मजाले कम्प्याक्ट गरेर अनि मात्रै त्यहाँनिर चाहिँ आरसिसी के अरे आरसिसी रे सिटिभी हालिने हो कि गरिने हो कि डाइरेक्ट कालोपत्र गरिने हो भन्ने मात्र बाँकी रहेको छ। यो चाहिँ बनेपा बजार रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी यहाँनिर चाहिँ एउटा सानो खोला रहेको छ। त्यो खोलामा चाहिँ बक्स कलभर्टको निर्माण हुँदैछ भने यो बजार क्षेत्र हेर्न सक्नुहुन्छ। बजार क्षेत्रमा चाहिँ यसरी कामहरू अगाडि बढेका छन्। उहाँ त यो बत्तीका पोलहरू पनि हेर्न सक्नुहुन्छ। यो बत्तीका पोल अब हटाउने नहटाउने त्यो प्राधिकरणको कुरा होला अथवा सडक विभाग अनि त्यसपछि यहाँनिर ठेकेदार जुन काम गरिराख्नु भएको ठेकेदार कम्पनी हुनुहुन्छ उहाँको कुराहरू होला। तर यो बत्तीका पोलहरू चाहिँ हटाउनै पर्ने हुन्छ। यदि इनकेस त्यहाँनिर हटेन भने काम गर्न निकै नै असहज हुनेछ। यो एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइएका छन्। यो एरियामा चाहिँ निकै नै धुलो उड्छ है। धुलो उडेको कारणले गर्दा यहाँनिर चाहिँ वरिपरिका जति पनि स्थानीयहरू हुनुहुन्छ त्यो स्थानीयहरूलाई चाहिँ निकै नै गाह्रो भइरहेको छ। कहिले यो बाटो बनी भ्याउला, कहिलेसम्म यो बाटो बनिसक्ला भनेर उहाँहरूले प्रार्थना पनि गरिराख्नु भएको छ। तर के छ भन्दाखेरि उहाँहरूको अब काम चाहिँ भइरहेको छ, तर के छ भने ठाउँ ठाउँमा जस्तै यो बिजुलीका बत्तीहरूका पोलहरू रहेका छन्, तारहरू रहेका छन्, त्यो अन्डरग्राउन्ड भएका छैनन्। त्यसले गर्दाखेरि पनि अलिकता अप्ठ्यारो भइरहेको छ काम गर्नको लागि। अहिले हामी बनेपा बजारमा आइसकेका छौँ। बनेपा बजारबाट तपाईँहरूले देखिरहेको छ भने यतापट्टिको जुन भाग रहेको छ, यतापट्टिको भागमा चाहिँ यसरी कामहरू गरिएका छन्। दायाँ बायाँ हेर्नुहुन्छ भने पुरै रिटर्निङ वालहरू उठिसकेका छन् भने बिचमा चाहिँ माटो फिलअप गरेर यसलाई बेस माथि उठाउनु पर्ने हुन्छ। त्यसको कामहरू अहिले भइरहेका छन्। अनि यतापट्टि सर्भिस लेन हेर्न सक्नुहुन्छ, यतापट्टि त्यहाँनिर पेट्रोल पम्प रहेको छ। हुन त यो क्षेत्रमा चाहिँ अलिकता गाह्रो छ भनेर पनि मैले सुन्नमा पाइरहेको थिएँ, किनभने यो पुरै माटो फिलअप गरेर माथि उठाउनु पर्ने हुन्छ। माथि उठाइसकेपछि स्लोप बनाउनु पर्ने हुन्छ यसलाई। त्यही भएको कारणले गर्दा अलिकता गाह्रो छ भनेर कुराहरू सुनिरहेको थिएँ। अब बिस्तारै यो क्षेत्रमा पनि विकास त हुँदैछ। हुन त यो जुन ठेकेदारको समय अवधि थियो, त्यो समय अवधि चाहिँ यही डिसेम्बरमा सिद्धिँदैछ। अनि त्यसपछि फेरि 16 महिनाको थप समयको लागि त्यहाँनिर चाहिँ आवेदन पेस गरिएको छ सडक विभागमा। अब सडक विभागले के डिसिजन लिन्छ भन्ने कुरा हो। बिस्तारै बिस्तारै यो क्षेत्रमा चाहिँ लगभग लगभग तपाईँको काम हेरिकन चाहिँ 50देखि 55देखि लिएर 60सम्म, 60%सम्म चाहिँ कामहरू लगभग लगभग सिद्धिसकेका छन्। अब बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टि गएर तपाईँहरूलाई त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ। तलपट्टि जुन मेन रहेको छ 28 किलो रहेको छ, 28 किलोमा पनि एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। अनि जुन पुरानो कालोपत्रे रहेको छ त्यो पुरानो कालोपत्रे निकाल्ने कामहरू चलिरहेका छन्। हामी त्यो एरियामा पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी अगाडि बढ्दैछौँ। अगाडिपट्टिका दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँनिर पुरै खनजोड गरिएको छन् भने जुन सर्भिस लेन रहेको छ त्यो सर्भिस लेनमा बेसहरू अलरेडी मिलाइएका छन्। त्यहाँनिर चाहिँ सिटिपी गरिन्छ गरिँदैन त्यो चाहिँ पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ बेसहरू मिलाएर त्यहाँनिर राखिएका छन्। अनि यसको दायाँ बायाँ हेर्न सक्नुहुन्छ, मेन रोडमा चाहिँ त्यहाँनिर माटोहरू निकालिएका छन् अनि तलपट्टि कामहरू चलिरहेका छन्। प्रायःजसो ठाउँमा काम नभएको कुनै ठाउँ रहेको छैन, कुनै कुनै ठाउँमा चाहिँ काम भएको छैन, प्रायःजसोमा चाहिँ कामहरू भएका छन्। अनि यतापट्टिको एरियामा हेर्न सक्नुहुन्छ, त्यहाँनिर ग्राभलहरू हालिएका छन्। ग्राभलहरू हालेर त्यहाँनिर चाहिँ रोलरद्वारा दबाइएको छ। अनि यो एरियामा चाहिँ अहिले यसरी कामहरू चलिरहेका छन्। यो पुरै हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइएका छन्। यो हेर्न सक्नुहुन्छ, त्यो चाहिँ सर्भिस लाइन रहेको छ। सर्भिस लाइनमा चाहिँ अहिले त्यहाँ पुरानो जुन ढलान गरेको कङ्क्रिटहरू थिए त्यो कङ्क्रिटहरू निकाल्ने काम चलिरहेको छ डोजरद्वारा। अनि जताततै हेर्न सक्नुहुन्छ रिटर्निङ वालहरू उठाइएका छन्। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियाहरूमा पनि यसरी कामहरू चलिरहेका छन्। हुन त आज यहाँनिर शनिबार दिन भएर होला, शनिबारको दिन भएर होला, त्यहाँनिर वर्करहरू खासै देखा पर्दैन। यो पुरै एरिया हेर्न सक्नुहुन्छ। अहिले हामी बनेपा नगरपालिका वडा नम्बर 6 मा हिँडिरहेका छौँ। बिस्तारै हामी 28 किलोतिर लाग्दैछौँ। 28 किलोमा पनि के छ कस्तो छ त्यसको दृश्यहरू पनि हामी देखाउनेछौँ। मेन भनेको 28 किलोभन्दा अलिकता माथिपट्टिको जुन एरिया रहेको छ त्यो एरियामा चाहिँ निकै नै तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन्। त्यो एरियामा चाहिँ के छ कस्तो छ त्यो सबै हामी जानकारी तपाईँहरूलाई दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला।
अहिले हामी 28 किलोमा प्रवेश गरिसकेका छौँ। 28 किलो भनेको यहाँबाट सुरुवात हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ डोजरद्वारा त्यहाँनिर चाहिँ पुरानो माटो उठाउने काम चलिरहेको छ। अनि यो एरियामा चाहिँ यति ठुल्ठुला खालका रिटर्निङ वालहरू उठाइएका छन्, जुन पुरानो पुरानो कालो पत्रे रहेको थियो त्यो कालो पत्रे निकाल्ने काम चलिरहेको छ। अनि पुरानो माटोहरू पनि निकाल्ने कामहरू चलिरहेका छन् यो एरियामा चाहिँ। अनि यो एरिया चाहिँ 28 किलो रहेको छ। बनेपा नगरपालिका वडा नम्बर 6 28 किलो भन्ने स्थान रहेको छ यो। अझ बिचबाट हिँड्नुपर्छ, बिचबाट हिँड्दाखेरि त त्यहाँनिर हेर्न सक्नुहुन्छ रिटर्निङ वालहरू यति लगाइएका छन्, यति लगाइएका छन् कि ठुल्ठुला खालका। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर धुलो उठ्छ भनेर त्यहाँनिर चाहिँ पानी छर्किने काम चलिरहेको थियो, के चलिरहेको छ। यहाँ भित्रपट्टि पनि ग्राभेलहरू हालिएका छन्। ग्राभेलहरू हालेर त्यहाँनिर चाहिँ रोलरद्वारा दबाइएका छन्। ऊ त्यहाँसम्म हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको भागमा चाहिँ अहिले ढलान गरिँदैछ आरसिसी वालमा। हामी अझै अगाडिपट्टि बढ्दैछौँ। भित्रपट्टिको भाग जुन मेन रोड रहेको छ 4 लेनको, त्यो 4 लेनमा चाहिँ अहिले कालो पत्रे सबै पुरानो कालो पत्रे झिकेर अहिले नयाँ ग्राभेलहरू हालिँदैछ। यो सबै हेर्न सक्नुहुन्छ। यतापट्टिको भाग पनि हेर्न सक्नुहुन्छ, त्यहाँनिर यसरी कामहरू गरिएका छन्। अहिले हामी सर्भिस लेनमा हिँडिरहेका छौँ। यता भित्रपट्टिको भाग हेर्न सक्नुहुन्छ, त्यहाँनिर ग्रेडर मेसिनद्वारा त्यहाँनिर चाहिँ बेसहरू मिलाउने काम चलिरहेको छ। त्यसपछि हामी यता धुलिखेलको बाँसघारीतिर जाँदैछौँ, प्रवेश गर्दैछौँ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ धमाधम यसरी ग्राभेलहरू उठाएर त्यहाँ ग्राभेल लाने कामहरू भइरहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यता धुलिखेलतिर आइसकेपछि यहाँ पनि पिच अलरेडी गरिसकेको अवस्था छ। सर्भिस लेन लगायतका बिचको जुन रोड रहेको छ त्यो बिचको रोडमा पनि कालो पत्रे गरिएको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ यो एरिया यसरी। सबैभन्दा अगाडि चाहिँ लामा कन्स्ट्रक्सनले यो एरियामा चाहिँ कालो पत्र गरेको थियो भने कालो पत्र गरिसकेपछि अति नै सुन्दर, अति नै राम्रो बाटो बनेको छ यहाँको। तपाईँहरू हेर्न सक्नुहुन्छ बाटोघाटोको अवस्था के छ, कस्तो छ। निकै नै सुन्दर दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ यहाँको। यो पुरै हेर्न सक्नुहुन्छ यसरी बाटोको निर्माण गरिएको छ। अब हामी यता धुलिखेलमा प्रवेश गरिसकेका छौँ। धुलिखेल एरियामा चाहिँ यसरी बाटोघाटो निर्माण भइसकेको अवस्था छ। दुईतिरै दुई दुई लेनको बाटोहरू बनेका छन् भने त्यसको छेउछाउमा एक एक लेनको सर्भिस लेनहरू बनेका छन्। त्यसपछि हामी यता बिपी चोकतिर आइसकेका छौँ। यो चाहिँ बिपी चोक रहेको छ। यो चाहिँ बिपी चोक रहेको छ भने यो एरिया हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अहिले हामी बिपी चोकमा आइसकेका छौँ। यहाँबाट चाहिँ बिपी राजमार्ग सुरु हुन्छ भने यता तलपट्टि गयो भने खावा सडक आउँछ, जुन आर्नीको राजमार्ग रहेको छ। यो पनि आर्नीको राजमार्ग नै रहेको छ भने अहिले यहाँनिर चाहिँ धुलिखेल क्षेत्रमा चाहिँ यसरी पिच गरिएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी तपाईँहरूलाई नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्। आजको लागि चाहिँ यति नै।